हेलो, हाई, नमस्कार, नमस्ते। हेलो, हाई, नमस्कार, नमस्ते। गुड मर्निङ, शुभ बिहानी। गुड मर्निङ, शुभ बिहानी। गुड मर्निङ, शुभ बिहानी। I have a pen. मसँग कलम छ। I have a pen. मसँग कलम छ। I am going to school. म विद्यालय जाँदैछु। I am going to school. म विद्यालय जाँदैछु। Please help me. Please help me. मलाई सहयोग गर्नुहोस्। Please help me. मलाई सहयोग गर्नुहोस्। कति भनेर सोद्धा how much भन्नुपर्छ। How much, कति। Don't be silly. मूर्ख नहुनुहोस्। Don't be silly. मूर्ख नहुनुहोस्। What do you eat? What do you eat? तपाईँ के खानुहुन्छ? What do you eat? तपाईँ के खानुहुन्छ? Don't waste food. खाना खेर नफाल। Don't waste food. खाना खेर नफाल। Don't sleep late. Don't sleep late. ढिलो नसुत। Don't sleep late. ढिलो नसुत। Where to go? कहाँ जाने? Where to go? कहाँ जाने? Where to sit? कहाँ बस्ने? Where to sit? कहाँ बस। के भयो भनेर सोद्धा हामीले what is wrong अथवा what's wrong? के भयो? I am sick अथवा I am ill. म बिरामी छु। हामीले म बिरामी छु भन्नुपर्दा I am sick अथवा I am ill भन्नुपर्छ। I am fine. म सन्चै छु अथवा म ठिक छु। I am fine. म सन्चै छु अथवा म ठिक छु। I am not fine. म ठिक छैन। I am not fine. म ठिक छैन। I don't know. मलाई थाहा छैन। I don't know. मलाई थाहा छैन। मलाई थाहा छ लाई अङ्ग्रेजीमा हामीले भन्नुपर्दा I know भन्नुपर्छ। I know. मलाई थाहा छ। I am sorry. म माफी माग्छु। I am sorry. म माफी माग्छु। It's okay. ठिक छ। It's okay. ठिक छ। It's okay. ठिक छ। तपाईलाई कस्तो छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा how are you भन्नुपर्छ। How are you? तपाईलाई कस्तो छ? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छलाई अङ्ग्रेजीमा what are you doing भन्नुपर्छ। What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? के तपाईलाई थाहा छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा हामीले do you know भनेर सोध्नुपर्छ। Do you know? तपाईलाई थाहा छ? के तपाईलाई थाहा छ? Do you know? म बिर्सिन्छु अथवा म भुल्छुलाई अङ्ग्रेजीमा भन्नुपर्दा I forget. I forget. म बिर्सिन्छु अथवा म भुल्छु। I forget. I forgot. मैले बिर्सिएँ। I forgot. मैले बिर्सिएँ। Very good. धेरै राम्रो। Very good. धेरै राम्रो। Very bad. धेरै नराम्रो। Very bad. धेरै नराम्रो। मलाई भन भन्नुपर्दा अङ्ग्रेजीमा हामीले tell me. Tell me. मलाई भन। Do not tell me. मलाई नभन। Do not tell me. मलाई नभन। This is easy. यो सजिलो छ। This is easy. यो सजिलो छ। I am thirsty. मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ भन्नुपर्दा अङ्ग्रेजीमा हामीले I am thirsty भन्नुपर्छ। I am thirsty. म तिमीसँग रिसाएको छु भनेर हामीले अङ्ग्रेजीमा भन्नुपर्दा I am angry with you भन्नुपर्छ। I am angry with you.
म तिमीसँग रिसाएको छु। I am angry with you. म तिमीसँग रिसाएको छु। अल्छी नहौ भनेर अङ्ग्रेजीमा भन्नुपर्दा do not be lazy. Do not be lazy. अल्छी नहौ। यो सफा गर भनेर अङ्ग्रेजीमा clean it भन्नुपर्छ। Clean it. यो सफा गर। यो सफा गर। Clean it. No problem. समस्या छैन। No problem. समस्या छैन। Never mind. चिन्ता नलिऊ अथवा केही छैन भन्नुपर्दा never mind भन्नुपर्छ। Try it. कोसिस गर अथवा प्रयास गरलाई अङ्ग्रेजीमा try it. Try it. कोसिस गर। पुनः प्रयास गरलाई अङ्ग्रेजीमा try again. Try again. पुनः प्रयास गर। Try again. पुनः प्रयास गर। Now you try. अब तपाईँ प्रयास गर्नुहोस्। Now you try. अब तपाईँ प्रयास गर्नुहोस्। Wake up. बिउजिनुहोस्। Wake up. बिउजिनुहोस्। Get up. उठ्नुहोस्। उठ्नुहोस्लाई अङ्ग्रेजीमा get up भन्नुपर्छ। Get up. उठ्नुहोस्। खुसी हुनुहोस्। Be happy. खुसी हुनुहोस्। Be happy. नरिसाउनुहोस्लाई अङ्ग्रेजीमा don't be angry. Don't be angry. नरिसाउनुहोस्। Don't be angry. छिटो आऊ भन्नुपर्दा अङ्ग्रेजीमा come fast भन्नुपर्छ। Come fast. छिटो आऊ। Come fast. छिटो आऊ। Do it fast. छिटो गर्नुहोस्। Do it fast. छिटो गर्नुहोस्। छिटो गर्नुहोस् भन्नुपर्दा do it fast भन्नुपर्छ। Speak loudly. जोडले बोल। Speak loudly. जोडले बोल। जोडले बोललाई अङ्ग्रेजीमा speak loudly भन्नुपर्छ। केही नभन। Don't say anything. केही नभन। Don't say anything. केही नभन।